दिदीबहिनीहरू, सर्वप्रथम त म बाहिरबाट आउनुभएका हाम्रा गेस्ट काेल्हवी नगरपालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। अब यो हात्ती प्रभावित क्षेत्रहरूबाट तपाईँहरू हुनुहुन्छ। हामी पनि हात्ती प्रभावित यो क्षेत्र हो। हाम्रो चारवटा वडा हात्ती प्रभावित वडा पर्दछन्। 8 नम्बर, 5 नम्बर, 4 नम्बर र 2 नम्बर यो। र यहाँ पनि हात्तीबाट चाहिँ मान्यहरू हाताहाती भएको छ र हात्ती पनि गत साल मरेको ठाउँ हो यो 2 नम्बर वार्डमा। अब किसानले चाहिँ आफ्नो चाहिँ बालीको सेफले गर्दाखेरि लागेर हात्तीको मृत्यु भएको छ। त्यो अनुसन्धानको पाटो अहिले पनि चलिरहेछ। दुःख लाग्दो, एकदम दुःख लाग्दो गरी त्यो बेला मैले एउटा के महसुस गरेँ भने हात्ती आउँदा चारैतिरबाट फोन आउँछ, हात्ती धपाइदिनुहोस्, हात्ती धपाइदिनुहोस्। हामी जेसिबी लिएर दौडाउँछौँ, रातभरि काम गर्छन्, रातभरि अब ड्राइभरले विकासको काम गर्छ, रात रात साँझ सबै ऊ हात्ती धपाउन जाने। त्यो हाम्रो जेसिबीको ड्राइभर पनि परेसान। अनि एउटा सानो पाटो, हात्ती मरिसकेपछि मैले हेरेको, हात्ती आएको बेलामा धपाउने, मार्ने, भगाउने सोच, हात्ती मरिसकेपछि सबैले फुल सुल लिएर पैसा लिएर ढोकिरहेको थियो। हेर्नुहोस् है कतिको फरक। भर्खर पर सालको कुरो हो यो, हाम्रै वार्ड 2 नम्बर वार्डमा लाइनै लागेको थियो पूजा गर्न मरिसकेपछि। तर जिउँदो हुँदाखेरि कोही छ कोही मार्ने, कोही भगाउने, कोही आगोले लिएर गर्ने। मैले 2 नम्बर वार्डमा 5 दिन जागेकै जागेको हो हो। त्यस्तो त यो के हो भने कि हामीले उहाँले एकदम प्रश्न कुरा राख्नुभयो कि हामीले पनि हात्तीको बानी हामी बुझ्नु पर्यो, हात्तीलाई के खोजिरहेछ, हामीले कसरी उसँग सेफ हुने, कसरी हामी चाहिँ सेफ हुँदाखेरि चाहिँ मानव पनि सेफ होस्, हामी पनि सेफ हुने हिसाबले हामी बुझ्नुपर्ने एकदम आवश्यकता छ यो चारवटा वडाका जनताहरूलाई। र जति पनि सहभागी हुनुहुन्छ यो बुझ्न र अरूलाई पनि बुझाउन, त्यसो हुँदाखेरि समाजले पनि सुसूचित गर्न पनि तपाईँहरूबाट हाम्रो यो उहाँहरू धेरै आश राख्नु भएको छ। अब यो प्रकृति हो, यो प्रकृतिमा हामी सबैको, यो प्रकृतिमा सबैको हक अधिकार छ। किरा फट्याङ्ग्राको उत्कै हो भने हाम्रो पनि उत्कै हो मानवको, वन्यजन्तुको त्यति छ, हाम्रो पनि त्यतिकै छ। हामी सबैले धपाउन खोज्यो भने के हाम्रो अस्तित्व रहन्छ यो प्रकृतिमा? यो दुनियाँमा त रहँदैन। सर्प पनि चाहिन्छ, हात्ती पनि चाहिन्छ, भालु पनि चाहिन्छ, बाघ पनि चाहिन्छ, किरा फट्याङ्ग्रा सबै चाहिन्छ। तर त्यसलाई नाश नहुने गरी, त्यसलाई विनाश नहुने गरी यो प्रकृति कसरी जोगाउने? हामीले मानव यो प्रकृतिको मात्र हामी मानव होइन, आउने दिन सन्ततिको लागि पनि प्रकृतिले हामीले बचाइदिनु पर्यो। अहिले हेरिरहेछौँ हामीहरू प्रकृति विपत्तिहरू आइरहेछ। हामी खोला माचेर घर बनाउँछौँ, ऊ आफ्नो बाटो एकैछिनमा आएर खोलेर हिँड्छ। त्यो त प्रकृति उसले आफ्नो खोज्छ बाटो। त्यस कारणले हात्तीले पनि त्यही खोजिरहेछ। मेरो आजा पुर्खाहरूले पुर्खा हिँडेको बाटोमा अहिले हामी घर बनाइदिएका छौँ, खेती गरिरहेछौँ, त्यो बाटो उसले युज गर्न खोजिरहेछ। हामी टङ्गिया बस्ती जस्तो बसाइदिएका छौँ। पहिला त घाना जङ्गल थियो, त्यति आउँथ्यो हात्ती त गाउँतिर आउँथेन। अहिले हामी वन जङ्गलमा घर बनाइदिएको छौँ, कहाँ जाओस् त? बाँदरहरू हेर्नुहोस्, जङ्गलमा छैन खाने चिज, रोडमा लाइन लागेको हुन्छ। यो दुःख लाग्छ। हामी पनि कहिले कहिले जाँदाखेरि उतेर चाहिँ खाना दिन्छ। हामी भन्छ यो बानर यो रोडमा किन यसरी घुमिरहेको छ? तर उसको पीडा कसले बुझ्दिने, हात्तीको पीडा कसले बुझ्दिने? हामीले बुझ्नु एकदम आवश्यक छ। त्यो सब रहेन भने हामी पनि यो प्रकृतिमा रहनेवाला, यो अस्तित्व शरीर, मानवको शरीर पनि अस्तित्वमा रहँदैन मलाई जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू यो 3 दिनको सहभागितामूलकमा यो चाहिँ हात्तीसँग सहअस्तित्व यसको कसरी स्वीकार, यसबाट कसरी बाँच्ने र कसरी उसको आनी बानी बुझेर चाहिँ हामी अगाडि बढ्न आवश्यक छ। होइन यो 3 दिन बसेर हामी बस्यौँ, लजिङ फुडिङ खायौँ, घर गयो, हात्तीको बारेमा सिकलै कति गलै हतियार त फेर सबले मार्दै गर्छ, त्यसरी बुझ्नु नबुझ्नुहोस्। त्यत्रो मेहनत गरेर कार्यक्रम लागेको, त्यत्रो हाम्रो छिमेकी मित्र राष्ट्र हाम्रो चाहिँ गेस्ट आउनुभएछ, हामीले बुझाउन सिकाउन त्यो त हामी बुझ्नु पऱ्यो नि त। हामी काेल्हवीको मात्रै होइन कि धनुषाको पनि साथीहरू हुनुहुन्छ, चितवन त झन् चाहिँ हात्ती जनावरको बारेमा त उहाँहरू विज्ञ नै हुनु होला होइन।
तर यसको बारेमा अब हात्तीबाट क्षति भइसकेपछि सरकारले पनि त्यसको राहत इत्यादि व्यवस्था गरेकै छ, अरू पनि व्यवस्था गरौँ। एकजना पनि हात्तीको चाहिँ सेफ गर्ने हाम्रो 2 नम्बर वडाको आयो, हामी सँगसँगै 5 दिन खटेको हात्तीबाट बच्नलाई। त्यस कारणले हात्ती यो हामीले एकदम समस्याग्रस्त यो क्षेत्र हो। त्यस कारणले हामी वन जङ्गल जाँदाखेरि पनि कसरी जाने, कसरी सेफ हुने। अहिले बाघ पनि एकदम ऊ छ, यो भेगमा पनि बाघ पनि पहिलाभन्दा भइसकेको छ। अहिले बाटोसाटोमा पनि हामी हेर्छौँ, ठुलो छ। अब त्यसलाई अब बाख्रा खाइदिएको भए अब जङ्गलमा गएपछि त्यो त खान्छ त, अब उसले खाइदिएपछि उसले मारेर भगाइदिने त, जङ्गल नै विनाश गरिदिने त। यहाँ यस्तो प्रवृत्तिको पनि हाम्रो बिच पनि समुदायहरू छन्। त्यस कारणले यो सबै प्रकृति वन जङ्गल वन्यजन्तु पनि रहोस्, हामी पनि रहौँ। त्यस कारणले मैले धेरै नकुरा, मलाई पनि अन्त्य जानु, म फेरि आउँछु, म तपाईँहरूको बिचमा पटक पटकमा आउँछु। म सहभागी पनि हुन्छु, सहभागी रूपमा पनि हुन्छु। म पनि वनमै काम गरेको व्यक्ति हो। अहिलेसम्म पनि साझेदारी वनको केन्द्रीय अध्यक्ष भएको नाताले वनको मैले लगभग 15-16 वर्ष मैले काम गरेँ र अहिले पनि गर्दैछु तपाईँहरूको बिच। तपाईँ यो सिको हो, सिक्नुपर्छ, अनुभव लिनुपर्छ। त्यो सिक्दै क्रममा छु। तपाईँहरू जस्तै, उहाँहरू जस्तै, उहाँ किट फेसिङको पर्सल वर्सल चाहिँ लिएर आउनुभयो त, यसपालि हात्ती नै लिएर आउनु भएको छ।
सरले भन्नुभयो फिसिङ क्याटको आउँदा अघि मैले कुरा काटेँ बिचमा बिर्सेछु, फिसिङ क्याटको प्रोग्राम ल्याएको हात्तीको लिएर आउनुहोस् म्याडम भनेर भन्नुभयो, अनि त्यसपछि आएको थियो कि। हजुर।
ठिक छ, धन्यवाद त्यसको लागि। त्यस कारणले अब अरू कुरा तपाईँहरू 3 दिनमा राम्रो चाहिँ सहभागिता जनाएर सफल पारिदिनुहुन्छ विश्वास गर्दै म दुई शब्द यहीँ अन्त गर्छु र तपाईँहरूबाट अहिले म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।